निजी क्षेत्रले यो देशमा कर तिर्ने, उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने, तर उद्योग व्यवसायीलाई सामन्ती भन्नेहरू यही सदनभित्र छन्। सामन्ती भन्नेहरू नवउदारवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन्। र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईहरूलाई कसरी विश्वास गर्ने? विश्वास गर्ने कुनै आधार छैन। अर्थतन्त्रको यो हालत ल्याइ पुर्याउन यी पात्रहरूले 33 वर्षदेखि राज गरे, अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन्। राज्य ढुकुटी लुट्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो बन्ला जगजाहेर छ, दुनियाँ हाँसेर मक्ख परेर बसेको छ। निजी क्षेत्रले रोजगारी र तपाईहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ? सुविधा दिन्छौँ। सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फन फनी घुमाउने नीति छ। यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन्। त्यो भावनाले यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ। निजी अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनन गर्ने, राज्यकोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको सम्माननीय अर्थमन्त्रीज्यू? यो लेख्न पर्थ्यो। यहाँ के चलिरहेछ प्रधानमन्त्री, यहाँ के चलिरहेछ? प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन। कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन्? यो आज एक दिने सरकार, दुई दिने सरकार, त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन्। र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ, गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर पछाडि दिन्छन्। यो सरकारले विश्वासको मत कहिले लिने हो? छिटो लगिहालौँ, स्थायीको सरकार बनाऊँ, त्यसपछि मात्र मुलुक कायापलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र सम्माननीय सभामुख महोदय, हामी विदेशका कम्पनीका गाडी, मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ। हामीले जलस्रोत, कृषि र पर्यटन, जडीबुटी उत्पादन बेचेर धनी हुने हो। यहाँ काठ बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, खनिज बेच्न नपाइने, नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ। किसानले मल पाउँदैन, किसानका उत्पादन बेच्न नपाइने, तर विदेशबाट आएका गरेका अरबौंको तरकारी र अरबौं रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ। प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने, प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गरेर प्रयोग गर्न नपाउने कानुन छ। अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ? जुम्लाको स्याउले करिब 6 अर्ब, कर्णालीको जडीबुटीले करिब 34 अर्ब र तराईको काठले करिब 18 अर्ब चीन, भारत र मलेसिया जाने राज्यकोष बचाउन सक्छ र लाखौँको रोजगारी सिर्जना हुन्छ। अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकता यतातिर हुनुपर्छ, कता कता तपाईँको कपी एन्ड पेस्टतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपियाँ कर तिर्छन्, तर कर तिरे राज्यकोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौलियाको खल्तीमा दाखिला हुन्छ। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, भ्याटदेखि भन्सार करसम्म डिजिटल कर प्रणाली लागू गर्नुहोस्, त्यो सिद्धान्त र प्राथमिकता राख्नुहोस्। कर दर नबढाई खरबौँ रुपियाँ राज्यकोषमा दाखिला हुन्छ, त्यसले विदेशी ऋण लिनु पर्दैन, स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ। शिक्षामा निशुल्क र गुणस्तरीय छैन, स्वास्थ्य निशुल्क छैन, न्याय निशुल्क छैन, खानेपानी निशुल्क छैन, बिजुली निशुल्क छैन, रोजगारी निशुल्क छैन, सडकमा गुणस्तरीय छैन। अनि नागरिकले कर चाहिँ केका लागि तिर्ने? जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईँको पाल्नका लागि नागरिकले कर तिर्ने, त्यही भएर नागरिकले कर तिर्दैनन्। त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन, तर नागरिकले कर तिरे बापत सुविधा के पाउने, के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ, बडा गजबको आधारमा हुन्छ, जनसङ्ख्याका आधारमा। काठमाडौँमा 1 करोडमा हुने काम जुम्लामा 1 अर्बमा हुँदैन। अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याका आधारमा होइन, भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ। जुम्लाको एउटा सडक बनाउँदाखेरि 1 अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा 10 करोडमा बनाउन सकिन्छ। तराईमा त्यही सडक कति लाग्छ, हिमालमा कति लाग्छ, त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ। विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन। अहिले पनि कसैको घर आगलागी भयो भने सिडिओले दिने 50,000 हो। पहिला पहिला के हुन्थ्यो भने काहीँ बाढी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बाढी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो। तर अहिले बाढी पीडितहरू, कोशीका बाढी पीडितहरू, कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन्। सिडिओले 50,000 भन्दा बढी दिँदैन, कानुन छैन, नीति छैन, सधैँ तपाईँको सडकका सडकमै सुकुम्बासी सुकुम्बासीका सुकुम्बासी हुने प्रचलन छ। तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि, विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ। त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अर्थतन्त्रलाई कसरी बढाउने विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला। यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्यकोषमा दाखिला गर्नुहोस्, खरबौँ रुपियाँ यहीँ आउँछ, अन्त कहीँ पनि जानु पर्दैन। अख्तियारमा रहेका अहिले पनि क्यान्टोनमेन्ट घोटाला, वाइट बडी, यानसेल, मेलम्ची, धमिजा, ओम्नी, 33 किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्यकोषमा दाखिला गर्नुहोस्, यसले खरबौँ रुपियाँ ल्याउँछ। अहिलेसम्मको बेरुजो 5 खर्ब 5 खर्ब 87 अर्ब 33 करोड बेरुजो छ, यसलाई दाखिला गरौँ, यसबाट तपाईँको खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ। प्रदेशका नाममा अहिले 5 वर्षमा करिब करिब एकैछिन सम्मानज्यू, 16 खर्ब, 1 मिनट मात्रै, 16 खर्ब रुपियाँ खर्च भएको छ।
मान्य सदस्य, समय सकियो।
यो प्रदेश खारेज गरेर 16 खर्ब राज्यमा 7वटा तपाईँको उद्योग खोलौँ, मुलुक सही बाटोमा जान्छ। नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ, बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरबौँ आम्दानी हुन्छ। त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू, सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिख नमाग्नुहोस्। सुनलाई सुन भनेर चिनौँ, नुनलाई नुन भनेर चिनौँ। यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत र साधनलाई प्रयोग गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी गम्भीर मोडमा उभिएका छौँ। यो संसदलाई चाहिँ आवाजविहीनको आवाज भन्छ। हो, सत्तापक्षीहरू बढी हुनुहुन्छ होला, समर्थन गर्नुहुन्छ होला, ढ्याप ढ्याप हानिन्छ होला, तर यो विधेयक पढौँ न एकछिन। यो विधेयक यो न त विद्रोही पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो, न त सत्ता पक्षको, तत्कालीन सत्ता पक्षको भरपोषण गरेको। यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ। शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौता विद्रोही पक्ष र सत्ता पक्ष बीच भयो, तर जो नागरिक युद्धमा पनि गएका थिएनन्, जो नागरिक सत्ता पक्षका पनि थिएनन्, ती मान्छेको हत्या गरियो, त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ। यो विधेयक कसरी सहमत हुन सकिन्छ? कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। ठिक छ, नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। एउटा कुरा सामन्तवाद भन्ने गरे म सुन्छु बेला बेला, सामन्तवाद भनेको व्यक्ति होइन, सामन्तवाद भनेको प्रवृत्ति हो। आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामन्तवाद त बनेनौँ, कुरा त्यहाँनिर उठेको छ। म यहाँ तिन चारवटा कुरा यसमा भन्न चाहन्छु, यसको दफाहरू छलफल गरौँला। मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनिएको छ। मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ। हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ। के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनेको छ। अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो। यो सशस्त्र युद्धको कुरा होइन। हिजो सत्ता पक्षले पनि विद्रोही पक्षका भएकै हुन् भनेर विद्रोही पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ। हिजो विद्रोही पक्षले पनि सत्ता पक्ष कहीँ कतै युद्धमा सरकारको सामेल नभएका मान्छेहरू मरेका छन्। के ती मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन? यदि न्याय पाउनु पर्दैन, हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ। तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि, हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन। हामीले कस्तो परिस्थितिबाट गुर्ज्यौँ? हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ, कुनै पार्टीको सिद्धान्त बेसरी रटी रटिकन पनि जितेका होइनौँ। हामी त एउटा देशमा भ्रष्टाचार, बेथिति, अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ। तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई। त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा म छैन। यो विधेयक आउनुपर्छ, शान्ति सम्झौता कायम हुनुपर्छ। तर शान्ति सम्झौता त्यतिखेर को कोले गरियो? सत्ता पक्षले गरियो। जो सत्ता पक्ष भारतको दिल्लीमा 12 बुँदे सम्झौता बनेर बनेको सरकारले गर्यो, जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन। ल त्यो सत्ता पक्षले गर्यो र विद्रोही पक्षले गरे। ल सत्ता पक्ष र विद्रोही पक्ष भयो, जो युद्धमा पनि सामेल छैनन्, जो सत्ता पक्ष पनि सामेल छैनन्, तिनीहरूको पक्ष खै त आज? यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्नेमा लाइनमा छु म। तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ। यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन। भने अर्को पक्षले भोलि विद्रोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ। अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ। आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी। नेपालको संविधान 2072 को मर्म विपरीत यो विधेयक बनेको छ।
कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा, तर कानुनविदले भनिदिनुहोस् न, यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर? जब यो विधेयक उन्मुक्तिका लागि आएको छ, त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ। हामी नेतालाई त स्वागतयोग्य हो यो विधेयक, किनकि नेतालाई त राजनीति गर्नुपर्छ, स्वागतयोग्य छ। तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन्। म आज ती विद्रोही पक्षका साथीहरूलाई सम्झिन चाहन्छु। हुम्ला जुम्ला मुगु डोल्पा रुकुम रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाउँ भनेका दाजुभाइहरू मारिएका छन्। आज पनि ती सत्ता पक्षका को मरे? आज सम्झिनुहोस् त एकछिन सत्ता पक्षका एक सरो कपडा लगाउनका लागि, मैले सकेँ सभामुख, एक सरो कपडा आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाबुआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ।
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छुट्याउनुहोस्।
त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक आउनुपर्छ, शान्ति सम्झौता हुनुपर्छ। यो सधैँ यो युद्ध भएर अर्थात् यसै नै अगाडि बढ्नु हुँदैन भन्ने बटम लाइनमा छु। तर यो विधेयकका प्रत्येक दफा दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।